सम्पूर्ण साथीलाई नमस्ते, स्वागत छ तपाईहरुको सीपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएस थर्ड इयरको फाउन्डेसन अफ फाइनान्सियल सिस्टमको च्याप्टर 4, जुन चाहिँ च्याप्टरको नाम हो नन डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन। यस भिडियोमा हामी अलरेडी च्याप्टर 3 लाई पढेका थियौँ हैन, जुन चाहिँ च्याप्टरको नाम के थियो त डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन थियो हैन। आजको यस भिडियोमा हामी के पढ्ने गर्छौँ च्याप्टर 4, जुन चाहिँ च्याप्टरको नाम के हो त नन डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन। यसअघिको भिडियो चाहिँ हाम्रो के थियो त डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन। आजदेखि हामी के पढ्छौँ त नन डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसनलाई पढ्ने गर्छौँ। यो नन डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन के हो त? सबभन्दा पहिला हामी डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसनको अर्थ के बुझेका थियौँ कि डाइरेक्ट त्यसमा के भइरहेको थियो त पब्लिकहरूबाट डिपोजिट कलेक्सन गर्ने, निक्षेप कलेक्सन गर्ने हैन, अनि गरिसकेपछि विभिन्न सेक्टरहरूमा कर्जा प्रवाह गर्ने हैन, त्यसको मुख्य काम थियो। तर यो नन डिपोजिटरी फाइनान्सियलको मुख्य काम के हुन्छ भने यसमा चाहिँ पब्लिकहरूबाट मनी कलेक्ट गर्दैन, डिपोजिट कलेक्ट गर्दैन, तर विभिन्न माध्यमहरूबाट रुपियाँ कलेक्सन गरेर त्यसपछि कर्जा प्रवाह गर्ने गर्छ। अब त्यो विभिन्न माध्यमहरू के के हुन सक्छ त? फर्स्टमा हाम्रो पेन्सन फन्डलाई हामी लिन सक्छौँ हैन, या म्युचुअल फन्डलाई लिन सक्छौँ। यो सब कुराहरू हाम्रो रहेको छ हैन। त्यहाँ यसमा हाम्रो के हुन्छ त मनी चाहिँ डिपोजिट चाहिँ कलेक्सन हुँदैन हैन, तर विभिन्न माध्यमहरूबाट मनी कलेक्ट गरेर त्यसपछि कर्जा प्रवाह गर्ने गर्छ। यति हामी बुझ्छौँ हैन। अब हामी यसको फर्मुलालाई बुझ्छौँ, किनभने आजको नै यस भिडियोमा हामीलाई फर्मुला पनि पढाउनु छ, अनि फर्मुला पढाएर यो मोडल सेटमा भएको सबै क्वेसनहरूलाई एउटै भिडियोमा सकाउने प्रयास गर्छौँ। त्यही भएर हामी त्यता थ्योरीनिर बढी ध्यान नदिएर हामी न्युमेरिकलको फोकस गरेर हामी पढ्ने गर्छौँ। यसको चाहिँ जुन हाम्रो फर्मुला रहेको छ त्यो फर्मुला हामी सुने जानेको छौँ हैन। हामी अलरेडी फर्मुला यो च्याप्टर 2 मा पनि पढेछौँ। नेट एसेट भ्यालु भनाइको अर्थ कुनै पनि कम्पनीको मार्केटमा त्यसको सेयरको प्राइस के कस्तो रहेको छ हैन त, एक किता सेयरको प्राइस के कति हुन्छ त त्यो हामी पढ्ने गर्छौँ, जसले हामी के भन्छौँ त नेट एसेट भ्यालु भन्ने गर्छौँ, जसले हामी एनएभी पनि भन्छौँ। यसको फर्मुला हाम्रो के हुन्छ त total asset minus total liabilities divide by के हुन्छ त नम्बर अफ आउटस्ट्यान्डिङ सेयर हुने गर्छ। अर्को चाहिँ हाम्रो फर्मुला अफर प्राइस दिन्छ। अफर प्राइसको बेला जहिले पनि लोड फी क्वेसनमा गिभेन हुन्छ। हामी के गर्न सक्छौँ त NAV divide by 1 minus load fee गर्न सक्छौँ। यो अलरेडी हामी च्याप्टर 2 मा पनि पढेको फर्मुला हो। यहाँ मार्केट प्राइस भनिरहेको छ, हेर्नुहोस्। अब मार्केट प्राइस चाहिँ हाम्रो एउटा डिस्काउन्टमा पनि हुन्छ र प्रिमियममा पनि हुने गर्छ। त डिस्काउन्ट छ भने घटाएर एनएभीसँग गुणा गराइदिनु होला, यदि प्रिमियम छ भने जोडेर एनएभीसँग गुणा गराइदिनु होला। हाम्रो आइ नै हाल्छ के त मार्केट प्राइस आइ नै हाल्छ। डिस्काउन्ट छ भने घटाएर गुणा गराउनु होला र प्रिमियम छ भने जोडेर गुणा गराउनु होला। अर्को चाहिँ प्रिमियम पर्सेन्ट वा डिस्काउन्ट पर्सेन्ट सोधिन्छ। त प्रिमियम पर्सेन्टबाट MP minus NAV divide by NAV हुन्छ। डिस्काउन्ट पर्सेन्ट सोध्छ भने NAV minus MP divide by NAV हुन्छ हैन। यति फर्मुलाको बाटो हामी अलरेडी च्याप्टर 2 मा पनि पढेछौँ। अब यो 5 च्याप्टरमा चाहिँ हाम्रो के छ त calculation of annual retirement benefit under हैन। अब चाहिँ यसको अन्डर चाहिँ हाम्रो तीन किसिमले दिने गर्छ। एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नु छ भने तीन किसिममा निकाल्नको लागि भन्छ, एउटा फ्ल्याट बेनिफिट फर्मुला, एउटा केरियर एभरेज फर्मुला, अर्को चाहिँ फाइनल पे फर्मुला, तीनटा खालको दिन्छ। अनि यस्तो प्रकारको चाहिँ हाम्रो क्वेसन पनि दिएको छ हैन। अब हेर्नुहोस् यसमा चाहिँ हाम्रो के हुन्छ, एनुअल रिटायरमेन्ट फर्मुलामा हाम्रो के हुन्छ त, एनुअल बेनिफिट फर्मुला या एनुअल रिटायरमेन्ट बेनिफिट फर्मुलामा हाम्रो के हुन्छ, इयर अफ सर्भिस सबैमा हुन्छ। इयर अफ सर्भिस यसमा पनि हुन्छ, इयर अफ सर्भिस यसमा पनि हुन्छ। कुनै पनि फर्मुला तपाईँ युज गर्नुहोस् हैन, फ्ल्याट युज गर्नुहोस् या केरियर युज गर्नुहोस् या फाइनल युज गर्नुहोस्, year of service, year of service, year of service हुन्छ हुन्छ नै। अब के हुन्छ नि, कुनै पनि कर्मचारी छ भने त्यसलाई त्यो चाहिँ सोचेको हुन्छ कि नत्र त्यसको चाहिँ अवधि हुन्छ कि यो यति वर्ष काम गरेर त्यहाँबाट रिटायरमेन्ट दिने गर्छ। त्यही यो इयर अफ सर्भिस कति सालसम्म सेवा उसले दिइरहन्छ त, 25 साल कि 30 साल कि 35 साल, त्यो सबै चाहिँ हाम्रो क्वेसनमा गिभेन हुन्छ, ठिक छ। कति सालसम्म उसले सेवा दिइरहेछ त्यो सबैमा हुन्छ। अनि त्यसपछि उसको सालभरिको पेमेन्ट के कस्तो रहेको छ त, जस्तै हुन्छ नि त एनुअल पेमेन्ट भनाइको अर्थ।
कि जस्तै हुन्छ नि त सालभरिको 3 लाख या 2 लाख या 1 लाख, त्यो क्वेसनमा गिभेन हुन्छ। एनुअल बेनिफिट पेमेन्ट पनि गिभेन हुन्छ, यो भइहाल्छ हैन। सबभन्दा पहिला हामी फर्मुला बुझौँ। Calculation of annual retirement benefit, यो चाहिँ सबैमा यही भन्छ निकाल्नुको लागि, तर चाहिँ के हुन्छ त युजेज या अन्डरको अनुसार हामीलाई फर्मुला लगाउनु पर्छ। Under flat benefit formula, under flat benefit formula। यदि फ्ल्याट बेनिफिट फर्मुला भन्छ भने त्यसको फर्मुला हाम्रो के हुन्छ? Year of service into annual benefit payment हुन्छ। यो इयर अफ सर्भिस दिएको हुन्छ, 25 साल, 30 साल, 35 साल दिएको हुन्छ, इन्टु एनुअल बेनिफिट पेमेन्ट पनि दिएको हुन्छ। त्योसँग हामी गुणा मात्र गराउनु छ, बाँकी केही गर्नु छैन। अनि यसमा एडभान्स कुराहरू पनि निकाल्नु पर्दैन, सबै कुराहरू क्वेसनमा गिभेन नै हुन्छ। अर्को चाहिँ हाम्रो calculation of annual retirement benefit under career average formula। कुन फर्मुला त? केरियर एभरेज फर्मुला, जसको फर्मुला हाम्रो के हुन्छ त? Year of service into average salary into benefit pay out ratio हुन्छ कि। अनि यो एभरेज सेलेरी चाहिँ एभरेज दिएको हुन्छ, जस्तै हुन सक्छ कि यो साल 3 लाखको रुपियाँ आइरहेछ, एनुअल पेमेन्ट आइरहेछ, अनि आउँदो साल 4 लाखको आयो, फेरि आउँदो साल 2.5 लाखको आयो, यस्तो हरेक साल उतार चढाव भइरहन्छ सेलेरीमा। त्यही भएर त्यो सबैको 25 वर्षको एकमुष्ट गरेर एभरेज सेलेरी नै निकालेको हुन्छ, एभरेज एनुअल सेलेरी निकालेको हुन्छ, त्यही नै हामी यहाँ लेख्ने गर्छौँ। अनि benefit pay out ratio already क्वेसनमा given हुन्छ, त्योसँग हामी गुणा गराइदिन्छौँ भने आइहाल्छ, एनुअल रिटायरमेन्ट बेनिफिट आइ नै हाल्छ। अर्को चाहिँ हाम्रो फर्मुला के हुन्छ त? एनुअल रिटायरमेन्ट बेनिफिट फर्मुला के हुन्छ? अन्डर के त? फाइनल पे फर्मुलाको अनुसार। कसको त? Final pay formula। त फाइनल पे फर्मुलामा हाम्रो के हुन्छ त? इयर सर्भिस हुन्छ, number of year service into average salary for last 3 year। Last 3 इयरको नि सेलेरी दिएको हुन्छ। जस्तै मानिदिनुहोस् कि कुनै पनि कर्मचारीको यदि नम्बर अफ सर्भिस इयर चाहिँ हाम्रो 25 वर्ष छ भने 25 वर्षमा जस्तै मानिदिनुहोस् कि हाम्रो 23, 24, 25 लास्ट 3 इयरको सेलेरी दिएको हुन्छ। त्यो 3 इयर सेलेरीको हामी के निकाल्छौँ? एभरेज निकाल्छौँ। अनि त्यही average salary for last 3 इयरको value हामी यहाँ लेख्छौँ। अनि इन्टु बेनिफिट पे आउट ratio क्वेसनमा given नै हुन्छ। अनि यो त सबैमा छ, यो सबैमा गिभन छ, गुणा गराइदिन्छ भने भइ नै हाल्छ हैन। यो भइहाल्यो हाम्रो फर्मुलाको बाटो। अब हामी यही क्वेसन नम्बर 1 लाई गरेका छौँ, जुन चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसन रहेको छ, जुन चाहिँ 10 मार्क्समा सोधेको छ हैन। ए नम्बर यहाँ मैले लेखी पनि दिएछु, क्वेसन नम्बर 1 हो हैन। यो चाहिँ क्वेसन नम्बर के हो त? 1 हो। यहाँ भनिरहेछ एबिसी फन्ड हैन, एबिसी फन्ड चाहिँ एउटा छ हाम्रो क्लोजिङ फन्ड छ हैन। हेर्नुहोस्, म्युचुअल फन्डको अनुसार हामी के गर्न सक्छौँ त? मनी कलेक्सन गरेर त्यसपछि हामी कर्जा प्रवाह गर्ने गर्छौँ। किनभने नन डिपोजिटिभ फाइनेन्सियल इन्स्टिट्युसनमा के हुन्छ त? डाइरेक्ट पब्लिकहरूबाट डिपोजिट कलेक्सन हुँदैन, तर हाम्रो चाहिँ विभिन्न माध्यमहरूबाट मनी कलेक्ट हुने गर्छ, जसमध्ये म्युचुअल फन्डलाई एक मानेको छ र एउटा पेन्सन फन्डको आधारमा दिएको छ। त्यसमा म्युचुअल फन्डको अनुसार दिएको छ। म्युचुअल फन्डमा हाम्रो दुईटा टाइपको हुने गर्छ, एउटा चाहिँ हाम्रो ओपन इन्ड फन्ड हुन्छ, एउटा भनेको हाम्रो के हुन्छ त? क्लोजिङ फन्ड हुन्छ। ओपन इन्ड फन्डमा के हुन्छ त? हमेसा सेयरहरूको खरिद बिक्री भइ नै रहन्छ भने त्यो चाहिँ हाम्रो के हो त? ओपन इन्ड फन्ड हो भने क्लोजिङ फन्डमा के हुन्छ त? एउटा सर्टेन पिरियड हुन्छ कि यति समयमा नै के हुन्छ त? सेयरहरूको खरिद बिक्री हुने गर्छ, त्यही नै हाम्रो के हो त? क्लोजिङ फन्ड हो। त यहाँ जुन दिएको छ एबिसी एउटा फन्ड रहेको छ, जुन चाहिँ हाम्रो के हो त? क्लोजिङ फन्ड हो। क्लोजिङ फन्डमा के हुन्छ त? सेयरहरूको खरिद बिक्री त हुन्छ, तर एउटा सर्टेन पिरियडमा हुने गर्छ। आउँदो 6 महिनामा सेयरहरूको खरिद बिक्री हुन्छ, आउँदो सालभरिमा खरिद बिक्री हुन्छ हो, एउटा चाहिँ सर्टेन पिरियड हुने गर्छ, ठिक छ। त्यो दिइरहेछ। कन्सिस्टेन्ट्स अफ 3 सेक्युरिटिज, जसमध्ये हाम्रो 3 सेक्युरिटिजहरू रहेको छ, ए बी एन्ड सी, तीनवटा रहेको छ, ए बी एन्ड सी रहेको छ। It has 10,000 share security A हैन, सेक्युरिटी ए को 10,000 सेयर छ, which is currently trading for RS 12 हैन, जसको चाहिँ मार्केटमा अहिले ट्रेडिङ प्राइस कति रहेको छ, मार्केट प्राइस भनौँ या हामीले ट्रेडिङ प्राइस भनौँ, त्यो कति रहेको छ त? 12 रुपियाँ रहेको छ। त्यसपछि 20,000 सेयर अफ सेक्युरिटी बी हैन, सेक्युरिटी बीमा चाहिँ कति हजार सेयर? 20,000 सेयर रहेको छ, जसको चाहिँ करेन्टली ट्रेडिङ फर RS 15 रहेको छ। And 10,000 share of security C currently trading for 18 रहेको छ। And the fund has 50,000 in net liabilities and 50,000 share of outstanding रहेको छ। नेट लाइबिलिटिज भनेको 50,000 रहेको छ अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको 50,000 नै रहेको छ। अनि हाम्रो तीनवटा सेक्युरिटीहरू दिएको छ। त्यही भएर मैले ए नम्बरमा के भनिरहेको छ, what is the value of the portfolio of the company।
अब यो जुन हाम्रो एबिसी कम्पनी छ, त्यो एबिसी कम्पनीको पोर्टफोलियो के कस्तो रहेको छ? पोर्टफोलियोको अर्थ यो च्याप्टरमा बुझ्नुहोला, त्यो भनेको हाम्रो एसेट हो। अब त्यसको तीनवटा सेक्युरिटिजहरू रहेको छ। अब यो तिनटै सेक्युरिटिजहरूको रुपियाँ नै उसको लागि के हुन जान्छ त? एसेट हुन जान्छ। त्यही भएर हामी सबभन्दा पहिला ए नम्बर निकालेछौँ होइन, टोटल भ्यालु अफ पोर्टफोलियो हामी निकालेछौँ। यहाँ सेक्युरिटिज एबिसी छ, नम्बर अफ सेयर पनि छ, अनि यो एक एक होइन, हरेक सेयरको हरेक सेक्युरिटिजको प्राइस के कस्तो रहेको छ त्यो पनि यहाँ रहेको छ, अनि टोटल एमाउन्ट पनि यहाँ रहेको छ। सबभन्दा पहिला यहाँ हेर्नुहोस् त, सेक्युरिटिज एबिसी रहेको छ अनि नम्बर अफ सेयर 1 2 3 होइन, जसमा ए को लागि 10,000, बी को लागि 20,000, सी को लागि 10,000 रहेको छ। अनि प्राइस पनि दिइरहेको छ, ए को लागि 12, बी को लागि 15, सी को लागि 18। अब यो हामी गुणा गराएर यहाँ लेखेको छौँ, 12मा 10,000ले गुणा गरायो भने 1,20,000, 15ले 20,000मा गुणा गरायो भने 3 लाख, अनि 18मा 10,000ले गुणा गरायो भने 1,80,000। यो सबै हामी जोड्यो भने कति हुन्छ? यो 6 लाख हुने गर्छ। यही नै उसको लागि होइन, एबिसी फन्डको लागि के भयो त? पोर्टफोलियो भयो भनाइको त्यो कम्पनीको लागि एसेट भयो हामी बुझ्ने गर्छौँ। त्यही हामी गर्न सक्छौँ। टोटल भ्यालु अफ पोर्टफोलियो सबै हामी जोडिदिन्छौँ, 1,80,000, 1,20,000, 3 लाख, 3 3 6 लाख भइ नै हाल्यो। यो भइहाल्यो हाम्रो ए नम्बर। यदि लेख्नु छ भने यहाँ ए नम्बरमा लेख्न सक्नुहुन्छ, Calculation of value of portfolio of this company होइन, पोर्टफोलियो अफ the company होइन, यस्तो पनि गरेर लेख्न सक्नुहुन्छ कपीको माथि होइन। त्यसपछि टेबल बनाउनु होला, भइ नै हाल्यो। अब बी नम्बरमा के भनिरहेछ? What is the net value of the portfolio होइन अफ the company. अब नेट भ्यालु कति त? यहाँ 6 लाख रुपियाँ छ भने ग्यारेन्टी छैन कि 6 लाख रुपियाँ त्यो कम्पनीको 6 लाख नै हो, होइन। 6 लाख रुपियाँ मध्ये 50,000 लाइबिलिटिज पनि छ। लाइबिलिटिजको अर्थ नै हुन्छ कि दिने अहिले बाँकी छ। त त्यो कम्पनीको नेट भ्यालु कति भयो त? 6 लाख त छ, 6 लाख उसँग सम्पत्ति छ, पोर्टफोलियो छ, तर जसमध्ये उसको 50,000 लाइबिलिटिज पनि छ। त यदि त्यो 50,000 लाइबिलिटिज तिरिहाल्छ भने उसँग त्यो कम्पनीको टोटल पोर्टफोलियो भनेको टोटल एसेट कति छ त? 6 लाख मध्ये 50,000 कर्जा छ, यो बुझ्नुहोस्, लाइबिलिटी छ, त्यो त दिनुपर्छ। त 6 लाखमा 50,000 दिइहाल्छ भने 5,50,000 नै उसको लागि के हुन जान्छ त? यो कम्पनीको लागि नेट पोर्टफोलियो हुन जान्छ। त्यही हामी यहाँ निकालेछौँ, calculation of net value of the portfolio. यो कम्पनीको नेट भ्यालु कति हुन्छ त? टोटल एसेट्सबाट टोटल लाइबिलिटिज हामी घटाइदिन्छौँ, किनभने हामीसँग सम्पत्ति त 6 लाखको छ, तर त्यो 6 लाखमा 50,000 लाइबिलिटिज पनि छ, त त्यो घटाउनु पर्छ। अब हाम्रो यहाँ 5,50,000 के भयो त? यो हाम्रो सम्पत्ति भयो भनाइको अर्थ नेट भ्यालु हाम्रो यही नै भइहाल्यो। कति त? 5,50,000 होइन। एन बी नम्बरमा हामी यस्तो गरेर लेख्न सक्छौँ कि the net value of the portfolio is Rs 5,50,000। त्यसपछि सी नम्बरमा के भनिरहेछ? What is the net asset value per share of the company. Net asset value भनिदियो। हामी माथि पनि पढ्छौँ नेट एसेट भ्यालुको formula, total asset minus total liability divide by number of outstanding share हुन्छ। अनि यो टोटल एसेट माइनस टोटल लाइबिलिटिजको अर्थ नै के हुन्छ त? नेट भ्यालु हुन्छ, जसले हामी नेट वर्थ पनि भन्ने गर्छौँ होइन। त टोटल एसेट माइनस टोटल लाइबिलिटिजको भ्यालु हामीसँग अलरेडी आइसकेको छ, जसले हामी के भन्छौँ त? नेट भ्यालु भन्छौँ। त नेट भ्यालु हामीसँग 5,50,000 छ, त्यही भएर 5,50,000। अनि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर कति रहेको छ? 50,000 नै रहेको छ। यो 5,50,000मा हामी 50,000ले डिभाइड गऱ्यो भने एक किता सेयरको प्राइस कति आइहाल्छ त? 11 रुपियाँ आइ नै हाल्छ। अब हाम्रो जुन एबिसी फन्ड कम्पनी रहेको छ त्यसको भ्यालु चाहिँ 50 होइन 5,50,000 रहेको छ। अनि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर 50,000 छ भने एक किता सेयरको प्राइस हाम्रो कति हुन्छ त? 11 रुपियाँ हुँदैन त? 11 पछि 55, 5,50,000। त्यही भएर हाम्रो के आइहाल्यो त? आरएस 11 पर सेयर आइ नै हाल्यो। यो भयो हाम्रो सी नम्बर होइन। एनएबीको formula net value divide by number of outstanding share. यदि तपाईँहरूको मन छ भने यस्तो पनि गर्न सक्नुहुन्छ, टोटल एसेट्सको ठाउँमा 6 लाख राख्नुहोला, माइनस लाइबिलिटिजको ठाउँमा 50,000 राख्नुहोला, अनि divide by number of outstanding सेयरको ठाउँमा 50,000 राख्नुहोला। त त्यो 6 लाखबाट 50,000 घट्छ भने 5,50,000 नै हुन्छ। अनि यो नम्बर अफ आउटस्ट्यान्डिङ सेयर 50,000 छ, डिभाइड गरिसकेपछि हाम्रो 11 नै आउँछ। त्यही भएर यतिको भ्यालु यहाँ छ भने मैले डाइरेक्ट त्यही भ्यालु यहाँ राखिदियो, net value divide by NOH. यो पनि फर्मुला हाम्रो यहाँ हुन्छ क्या डाइरेक्ट, ठिक छ।
त्यसपछि हाम्रो डी नम्बरमा के भनिरहेछ? Suppose on July 1 share ABC fund is selling for Rs 11.5 हैन। यो जुलाई 1 हैन, जुलाई 1 तारिकको हाम्रो के भनिरहेछ त? एबिसी फन्डले चाहिँ 11.5 रुपियाँमा सेल गरिरहेछ हैन जुलाई 1 तारिक, जबकि एक किता सेयरको प्राइस कति छ? 11 रुपियाँ छ। अनि त्यो चाहिँ जुलाई 1 तारिकको 11.5 रुपियाँमा बेचिरहेछ हैन, त 0.5 रुपियाँ बढीमा बेचिरहेछ। त जब बढीमा बेचिरहेछ भने प्रिमियम हुन्छ हैन, त्यो भनिरहेछ, यो हामी बुझ्छौँ। अनि the secondary market and price drop to Rs 10.5 on July 30। अनि सेकेन्ड्री मार्केटमा के हुन्छ नि, जुन हाम्रो प्राइमरी मार्केटमा इस्युहरू भएको हुन्छ नि, सेयरहरू जारी भएको हुन्छ, फेरि पुनः त्यही सेयरहरू जारी गरेर रुपियाँ कलेक्सन गर्नु नै हाम्रो के हो त? सेकेन्ड्री मार्केट हो। सेकेन्ड्री मार्केटमा अब के गर्यो त? त्यही सेयरहरू जारी गर्यो तर रुपियाँको उतार चढाव गरेर। यहाँ बेचिरहेको थियो 11 रुपियाँमा जुलाई 1 तारिकको, तर जुलाई 30 तारिकको हाम्रो कतिमा बेचिरहेछ? 10.5 रुपियाँमा नै बेचिरहेछ। अनि हाम्रो एनएभी कन्सटेन्ट नै हुन्छ। हाम्रो सी नम्बरमा एनएभीको भ्यालु कति आएछ? 11 आएछ। यहाँ पनि एनएभीको भ्यालु 11 नै हुन्छ, तर यहाँ बेचिरहेछ कतिमा? 11.5मा। अनि त्यही सेकेन्डरी मार्केट भइसकेपछि हैन, पुनः अब खरिद बिक्री गर्नको लागि उसले चाहिँ के गर्यो त? त्यो मार्केट प्राइस चाहिँ 11 रुपियाँबाट 11.5बाट घटाएर 10.5 गरिदियो। अनि हामीसँग अलरेडी एनएभी छ। त मैले के भनेका थिएँ हैन, यस्तो बुझ्नु होला कि एमपी बढी हुन्छ भने त्यो कन्डिसनमा प्रिमियम पर्सेन्ट हुने गर्छ, किनभने मार्केट प्राइस हामी बढी गर्छौँ भने हामीलाई त्यो के हुन्छ त? प्रिमियम हुने गर्छ। यदि मार्केट प्राइस कम हुन्छ भने त्यो बेला डिस्काउन्ट हुने गर्छ। त प्रिमियम पर्सेन्टको फर्मुला एमपीबाट एनएभी घटाउनुहोस्, भनाइको त ठुलोबाट सानो घटाइदिनुहोस्, अनि एनएभीले डिभाइड नै हुन्छ। MP minus NAV divide by NAV, अनि पर्सेन्टमा कन्भर्ट गर्नको लागि 100 हुन्छ। एमपीको भ्यालु 11.5 छ, माइनस एनएभीको भ्यालु अलरेडी 11 छ, अनि डिभाइड बाई 11 इन्टु 100 हामी गर्छौँ भने यो 11.5बाट 11 गयो भने के हुन्छ? 0.5 हुन्छ। डिभाइड बाई 11ले हामी डिभाइड गर्यो अनि इन्टु 100 हामी गऱ्यो भने 4.55% हुने गर्छ। यो के आयो त? प्रिमियम पर्सेन्ट आयो। अनि त्यसरी डिस्काउन्ट पर्सेन्ट होइन, एनएभी हाम्रो 11 छ, यहाँको एमपीको भ्यालु कति रहेको छ? 10.5 रहेको छ। अनि यहाँ हामी डिस्काउन्ट पर्सेन्ट निकाल्छौँ भने NAV minus MP divide by NAV into 100% हुने गर्छ। यहाँको एनएभीको भ्यालु 11को 11 नै छ, तर एमपी हाम्रो कति हुन्छ? 10.5 डिभाइड बाई 11, 11 नै हुन्छ इन्टु 100। यो पनि गऱ्यो भने 4.55% नै आउने गर्छ होइन। यो प्रिमियम र डिस्काउन्टमा कन्फ्युज नहुनु होला। एमपी बढी छ भने त्यो कन्डिसनमा प्रिमियम हुन्छ, अनि ठुलोबाट सानो घटाएर अनि एनएभीले डिभाइड नै हुन्छ। यसमा पनि एनएभीले डिभाइड छ, यसमा पनि एनएभीले डिभाइड छ, मात्र फरक चाहिँ एमपी माइनस एनएभी, यहाँ चाहिँ एनएभी माइनस एमपी। यस्तो बुझ्नु होला, जुन बढी छ त्यसबाट सानोलाई घटाउनु छ होइन। त प्रिमियम कब आउँछ त? एमपी बढी हुन्छ भने प्रिमियम हुन्छ, त एमपीबाट एनएभी घटाउनु होला। अहिले डिस्काउन्ट कब आउँछ त? जब एमपी सानो हुन्छ एनएभी बढी हुन्छ, त एनएभीबाट एमपी घटाउनु होला, ठिक छ। नत्र दुवैबाट डिभाइड केले गर्नु छ? एनएभी एनएभीले नै गर्नु छ, भइ नै हाल्यो होइन। यो भइहाल्यो हाम्रो क्वेसन नम्बर 1। अब क्वेसन नम्बर 2 सेम टु सेम यही क्वेसनको आधारमा रहेको छ। अब हामी यो गर्ने गर्छौँ होइन। क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 एकैचोटि म गर्ने दिइरहेको छु यसलाई मेटेर। अब हामी चाहिँ यो क्वेसन नम्बर 3लाई गर्ने गर्छौँ, किनभने क्वेसन नम्बर 1 मैले गरेँ त क्वेसन नम्बर 1 अनुसार 2 छ, त्यो तपाईँहरू गर्नुहोला। अनि क्वेसन नम्बर 3 छ होइन, क्वेसन नम्बर 3 पनि तपाईँहरूसँग बन्न सक्थ्यो होइन, तर यता हाम्रो सिडीमा अलिक प्रब्लम आउन सक्छ, त्यही भएर हामी यहाँ गर्ने दियो होइन। जस्तै 3 नम्बर क्वेसन सल्युसन गिभेन होइन, पहिला हामी गिभेन तानौँ के के दिएको छ। 50 मिलियन अफ एसेट्स दिएको छ। Shikhar investment company has a Rs 50 million of assets, त्यही भएर टोटल एसेट्स आरएस 50 मिलियन, ठिक छ। अनि Rs 2 million of liabilities, total liabilities Rs 2 million भइ नै हाल्यो। अनि एन 40 होइन, 4 मिलियन सेयर आउटस्ट्यान्डिङ दिएको छ, 6वटा जिरो छ, यसलाई हामी 4 मिलियन पनि गर्न सक्छौँ, किनभने सबै मिलियनमा छ भने यो पनि मिलियनमा। नम्बर अफ आउटस्ट्यान्डिङ सेयर एनओएसलाई 4 मिलियनमा हामी लेख्न सक्छौँ। अनि ए नम्बरमा के भनिरहेछ, what is its NAV होइन। एनएभीको फर्मुला हामीलाई थाहा छ, total asset minus total liability divide by number of outstanding share. त टोटल एसेट भनेको 50 छँदैछ, टोटल लाइबिलिटिज भनेको 2 मिलियन छँदैछ, अनि यो भनेको 4 मिलियन। त 50 मिलियनबाट 2 मिलियन जान्छ भने 48 मिलियन, अनि 48 मिलियनमा 4 मिलियनले डिभाइड हुन्छ भने मिलियन मिलियन कटिहाल्छ, यहाँ जुन बाँच्छ त्यो भनेको हाम्रो आरएस के हुन्छ त? 12 पर सेयर आइ नै हाल्छ। 12 चौको 48, 12 पर सेयर बनाइ गर्छ। एक किताको प्राइस मार्केटमा हाम्रो कति रहेको छ त? 12 रुपियाँ रहेको छ। हामी यो बुझ्ने गर्छौँ। अब बी नम्बरमा के भनिरहेछ? Suppose fund pay off its liabilities, हैन? जुन त्यो फन्ड छ नि, त्यो फन्डले चाहिँ के गर्यो त? सम्पूर्ण लाइबिलिटिजलाई पे गर्यो। त जब लाइबिलिटिज पुरै पे गरिदिन्छ भने लाइबिलिटिज उसँग हुन्छ त? हुँदैन। जब लाइबिलिटिज भनेको ऋण नै बुझ्नुहोस्, जब जति उसमाथि लोन छ त्यो सबै दिइ नै हाल्छ भने उसँग केही लोन हुन्छ त? हुँदैन। त यहीँ भनिरहेछ यहाँ कि suppose fund pays off its liabilities, जुन यो फन्ड छ नि त्यो फन्डले चाहिँ आफ्नो लाइबिलिटिजलाई पुरै पे गर्यो। जब पे गर्यो भने लाइबिलिटिज भइहाल्छ जिरो। जब पे गरिदियो भने लाइबिलिटिज के हुन्छ? जिरो। लाइबिलिटिजलाई हामी जिरो गर्यो। While at the same time the value of assets double. अनि जुन बेला लाइबिलिटिज जब पे गरिदिरहेछ त्यही बेला उसको एसेट्स जुन छ नि त्यो डबल भइरहेछ। पहिला थियो 50, अब डबल भयो भने दुगुना भयो, त दुईले हामी गुणा गराइदिन्छौँ, त्यो कति हुन्छ? 100 मिलियन भइ नै हाल्छ। अनि यहाँ भनिरहेछ how many share will be deposit of Rs 1 lakh receive. उसले चाहिँ यदि 1 लाख रुपियाँ डिपोजिटमा राखेको छ भने कतिवटा सेयर रिसिभ गर्न सक्छ? सबभन्दा पहिला हामी यो कन्डिसनमा एनएभी निकाल्छौँ। एनएभी भनेको एक किता सेयरको प्राइस हो। त जब एक किता सेयरको प्राइस आइहाल्छ भने अनि हामीसँग 1 लाख रुपियाँ छ भने 1 लाख रुपियाँमा कतिवटा सेयर हामी किन्न सक्छौँ? पहिला एक किता सेयरको प्राइस हामीले निकाल्नु पर्यो। त त्यही एक किता सेयरको प्राइस निकाल्नु छ भने हामीले एनएभीको फर्मुला लगाउनु पर्छ। नामै छ एनएभी, नेट एसेट भ्यालुको अर्थ नै के हुन्छ त? जुन हाम्रो मार्केटमा सेयरहरू खरिद बिक्री भइरहेछ त्यो मार्केटमा चाहिँ एक किता सेयरको प्राइस के कति रहेको छ त्यही नै हाम्रो के हो त? एनएभी रहेको छ। जसको फर्मुला मैले सर्टकटमा लेखिदिएको छु, asset minus liabilities divide by number of outstanding share. यो कन्डिसनमा एसेट छ 100 मिलियन तर लाइबिलिटिज छैन, जिरोको जिरो छ, त्यही भएर मैले यहाँ जिरो लेखेन। अनि number of outstanding share 4 million छ, 4 मिलियन यहाँ लेखियो। त आरएसए कति आउँछ त? 25 पर सेयर आउने गर्छ। एक किता सेयरको प्राइस कति छ? 25 रुपियाँ छ भने यस्तो बुझ्नुहोस्, अब एक किता सेयरको प्राइस 25 रुपियाँ छ अनि हामीसँग 1 लाख रुपियाँ छ भने 1 लाख रुपियाँमा कतिवटा सेयर हामी किन्न सक्छौँ? जबकि एक किता सेयरमा 25 रुपियाँ दिनु छ भने 1 लाख रुपियाँबाट कतिवटा सेयर हामी किन्न सक्छौँ? 4000 सेयर किन्न सक्छौँ। जब एक किताको प्राइस 25 रुपियाँ त 4000को कति? 25 चौको 100, 1 लाख भइ नै हाल्छ। त हामीसँग त्यो 1 लाख रुपियाँ छ अनि एक किताको 25 रुपियाँ लागिरहेछ भने 1 लाख रुपियाँमा हामी 4000 सेयर किन्न सक्छौँ। त्यही फर्मुलाको अनुसार हामी बनाउन पनि सक्छौँ या हामी व्यवहारमा पनि बुझ्न सक्छौँ कि जब एक किता सेयरको प्राइस 25 रुपियाँ छ अनि हामीसँग 1 लाख रुपियाँ छ भने त्यो 1 लाख रुपियाँमा हामी कतिवटा सेयर पर्चेस गर्न सक्छौँ या कतिवटा सेयर हामी किन्न सक्छौँ। त नम्बर अफ न्यू सेयर बराबर यसको फर्मुला पनि छ, डिपोजिट डिभाइड बाई एनएभी। त डिपोजिट भनेको 1 लाख यहाँ छँदैछ, 1 लाख, अनि एनएभी यहाँ भर्खर हामी निकाल्यो 25, डिभाइड गऱ्यो भने कति आयो? 4000 सेयर आइ नै हाल्यो। यही नै हाम्रो के भयो त? नम्बर अफ न्यू सेयर भइहाल्यो। यो पनि भयो। अब सी नम्बरमा के भनिरहेको छ? Suppose the condition given in part B, part B को अनुसार हैन, if the fund traded at 5% premium on its NAV, जुन एनएभी छ जसमा चाहिँ 5% यो चाहिँ प्रिमियम लगाइरहेछ भने what is the market price of the fund share, यो फन्डको मार्केट प्राइस कति हुन्छ? पहिला हामी यो निकाल्छौँ हैन। प्रिमियम पर्सेन्ट 5%, एनएभी भनेको पार्ट बी को, त पार्ट बी को एनएभी कति आएछ? 25, त 25 यहाँ भयो। एमपी सोधिरहेछ, म पहिला नै भन्यो डिस्काउन्ट हुन्छ भने डिस्काउन्टलाई घटाएर एनएभीसँग गुणा गराइदिनु होला, यदि प्रिमियम छ भने जोडेर एनएभीसँग गुणा गराइदिनु होला। यहाँ प्रिमियम छ त 1मा हामी प्रिमियम पर्सेन्टलाई जोड्छौँ, प्रिमियम पर्सेन्ट 5% छ जसले हामी फ्र्याक्सनमा कन्भर्ट गर्छौँ, 0.05 हुन्छ त 1.05 हुन्छ। यो 25मा 1.05लाई हामी गुणा गरायो भने कति हुन्छ? यो 26.25 पर सेयर हुने गर्छ। यति भनिरहेछ। अब त्यसपछि के भनिरहेछ त्यही सी नम्बर क्वेसनमा, how many share will be deposit of 1 lakh receive. फेरि भनिरहेछ कति सेयर रिसिभ गर्छ जब कि 1 लाख रुपियाँ डिपोजिटमा राख्छ भने। त यो सी नम्बरको एकर्डिङ अनुसार एक किता सेयरको प्राइस कति? 26 रुपियाँ 25 पैसा हैन, 26 रुपियाँ 25 पैसा छ एक किता सेयरको प्राइस 26 रुपियाँ 25 पैसा। अनि हामीसँग 1 लाख रुपियाँ छ भने अब 1 लाख रुपियाँमा हामी कतिवटा सेयर किन्न सक्छौँ? यहाँ 25 रुपियाँ थियो त 4000 सेयर किनियो, यहाँ त्यो प्राइस बढेर भइहाल्यो 26 रुपियाँ, त हाम्रो कम सेयर हामी किन्नुपर्छ। यसको पनि त्यही formula, number of new share बराबर deposit divide by MP। Deposit by MP लेख्नुहोस् या एनएभी पनि लेख्नुहोस्, केही फरक पर्दैन। डिपोजिट हाम्रो 1 लाख अनि एमपी भनेको 26.25। यहाँ हामी भागा गऱ्यो भने 3809.52 हुने गर्छ। भनाइ गर्दा 3809 सेयर यहाँ किन्छ। किन यति किनिरहेछ? किनभने यहाँ एक किता सेयरको प्राइस कति छ? 26 रुपियाँ छ। अनि यहाँ कति थियो? 25 रुपियाँ थियो। त्यही भएर हामी यहाँ 4000 किनेछौँ। अनि यहाँ एक किता सेयरको प्राइस 26 रुपियाँ छ, त्यही भएर हामी यहाँ कति किनेछौँ? 3800 नै किनेछौँ। हामी यस्तो बुझ्न सक्छौँ व्यवहारमा, होइन? अब यहाँ क्वेसन नम्बर बीमा के भनिरहेछ? Suppose you bought at many share of the fund with 1 lakh at the price calculate in part C। Part C यहाँ दिएको छ, होइन? पार्ट सीमा हामी सेयर कति किन्यो त? नम्बर अफ न्यू सेयर कति किनेछौँ? 3809.52 सेयर। त्यहाँ त्यही हामीलाई पहिला गिभेन लेख्नुपर्छ पार्ट सीको एकर्डिङ अनुसार। Number of new share N बराबर 3809.52 सेयर। अनि पार्ट सीको अनुसार यसको मार्केट प्राइस नै हाम्रो एनएभी हुन्छ। कति दिएको छ? 26.25। त मार्केट प्राइस एमपी बराबर कति? 26.25 छँदैछ, होइन? यहाँ छ नि त पर सेयर। अनि यसमा चाहिँ अब के भनिरहेछ? If share price per unit increase to Rs 28, जुन यो सेयर छ त्यो बढेर यदि 28 रुपियाँ भइदियो भने what is the value of your investment? कति इन्भेस्टमेन्ट गर्नुपर्छ? जति हामी इन्भेस्टमेन्ट गरिरहेछौँ त्यसको भ्यालु कति हुन्छ end of the year? And what is your investment return? अनि त्यहाँबाट तपाईँको रिटर्न कति आउँछ त, त्यो सोधिरहेछ। सबभन्दा पहिला हामी यो गिभेनलाई लेख्यो। इन्क्रिज इन प्राइस, यसलाई हामी एमपी 1 पनि भन्छौँ, यसलाई हामी एमपी 0 पनि भन्छौँ, होइन? यो एमपी पनि हो, यसलाई हामी एमपी 0, यसलाई हामी एमपी 1 पनि भन्न सक्छौँ, या हामी पी 0 अनि पी 1ले पनि सङ्केत गर्न सक्छौँ। यो सबै यदि तपाईँहरू जान्नुहुन्छ फोर्थ इयरमा त फोर्थ इयरमा प्राइसहरूको कन्डिसन आउँछ, त्यो बेला हाम्रो पी 0 पी 1को नै कहानीहरू त्यहाँ भेट हुन्छ, होइन? कहानीसँग भेट हुन्छ फोर्थ इयरमा। त त्यही भएर हामी यहाँ लेखिदियो मार्केट प्राइस एमपी 0 बराबर 26.25 छ। अनि इन्क्रिज इन प्राइस, यसले हामी एमपी 1 भन्छौँ, यो कति रहेको छ? 28 रहेको छ। Now the value of investment, अहिले यदि इन्भेस्टमेन्ट गर्छ भने त्यो इन्भेस्टमेन्टको भ्यालु कति हुन्छ त? यहाँ सेयर कति किनिरहेछ? 3809.52 किनिरहेछ, जबकि इन्क्रिज इन प्राइस हाम्रो कति रहेको छ? 28 रहेको छ। एमपी 1सँग हामी गुणा गराउँछौँ, किनभने इन्ड अफ इयर नै भनिरहेछ। त इन्ड अफ इयर त हाम्रो 28 रुपियाँ छ। एक किताबको सेयरको प्राइस कति? 28 रुपियाँ। लास्टमा गएर 28 रुपियाँ छ, त्यही भएर हामी 28सँग गुणा गराउँछौँ। यो गुणा गरायो भने कति आउँछ? 1,06,667 आइ नै हाल्यो, होइन? यहाँ हामी 1,06,667 पनि लेख्न सक्छौँ पोइन्ट नलेखेर, तर पोइन्टमा छ भने हामी पोइन्ट पनि लेखियो, होइन? त्यसपछि इन्भेस्टमेन्ट रिटर्न भनिरहेको छ भने हामी सिम्पल रूपमा निकाल्न सक्छौँ। पहिलाको प्राइस 26 रुपियाँ 25 अनि अहिलेको प्राइस 28 रुपियाँ छ भने रिटर्न कति आयो त? त अहिलेबाट पहिलाको प्राइस घटाइदिनुहोस्, डिभाइड बाई पहिलाबाटको, होइन, पहिलाको प्राइसलाई डिभाइड गरिदिनुहोस्, इन्टु 100ले गुणा गराउनुहोस्, हाम्रो जुन भ्यालु आउँछ त्यही नै हाम्रो के हुन्छ त? रिटर्न आइ नै हाल्छ। यसको फर्मुला पनि हामी बनाउन सक्छौँ। MP1 minus MP0 divide by MP0 into पर्सेन्टमा convert गर्नको लागि 100ले मल्टिप्लाई गर्नुपर्छ। यहाँ 100ले मल्टिप्लाई गऱ्यो, यति हाम्रो यो गुणा भागा गऱ्यो भने हाम्रो कति आउँछ? 6.666 आइरहेको थियो, त्यही भएर मैले यहाँ लेखिदियो 6.67% हामी लेखिने दियो। यो भइहाल्यो हाम्रो क्वेसन नम्बर 3। अब हामी गर्ने गर्छौँ क्वेसन नम्बर 4। अब हामी चाहिँ यो क्वेसन नम्बर 4लाई गर्ने गर्छौँ, जुन चाहिँ पेन्सन फन्डको रिलेटेड क्वेसन रहेको छ। यदि तपाईँहरू जान्नुहुन्छ फोर्थ इयरमा त फोर्थ इयरमा यो पेन्सन फन्ड एउटा च्याप्टर नै छ, त्यहाँ गएर पनि पढ्नुहुन्छ यो च्याप्टर, यो क्वेसनलाई, होइन? 4 नम्बर क्वेसन मैले यहाँ लेखिदिएँ यो सल्युसन, होइन? अनि सबभन्दा पहिला यसमा गिभन भएको कुरालाई म यहाँ लेख्ने गर्छौँ। यहाँ के भनिरहेछ? An employee serve for 25 year in an organization, होइन? यो चाहिँ अर्गनाइजेसनमा यो इम्प्लोइले चाहिँ कति कति वर्ष काम गर्छ त? 25 इयर काम गर्छ। हामी यहाँ लेख्न सक्छौँ नम्बर अफ इयर सर्भिस या number of service year N बराबर कति? 25 इयर, होइन? त्यसपछि मैले पढिरहेको छु, होइन? एन्ड कन्सिडरिङ टेकिङ, उसले चाहिँ सोचिरहेछ, विचार गरिरहेछ taking retirement for the service, होइन? उसले चाहिँ 25 वर्षपछि चाहिँ के सोचिरहेछ त? रिटायरमेन्ट गर्नको लागि, होइन? His average salary over the service period amount to Rs 3 lakh per share। Average salary दिइरहेछ, होइन? एभरेज सेलेरी आरएस कति? 3 लाख। अब यो एभरेज सेलेरी भनेको के हो त? जस्तै मानिदिनुहोस् 25 वर्षमा सोचिरहेको छ त्यो रिटायरमेन्ट गर्नको लागि, त हुनसक्छ यो साल 3 लाखको कमाइरह होला, नेक्स्ट इयर 4 लाख पनि हुनसक्छ, फेरि त्यसको नेक्स्ट इयर 2.5 लाख पनि हुनसक्छ। सेलेरीहरूमा उतार चढाव भइरहन्छ। त्यही भएर त्यो 25 वर्षको एकैचोटि एभरेज सेलेरी मानेर नै कति भनिरहेछ? 3 लाख रुपियाँ भनिरहेछ, ठिक छ। त्यसपछि अब हामी हेर्छौँ हैन, यो भइहाल्यो हैन। त्यसपछि his annual salary for last 3 year 3,10,000, अनि annual salary for last 3 इयरको दिएको छ हैन। Annual salary for last 3 year, last 3 year भनाइको त 25 सालमा त त्यो रिटायरमेन्ट लिन्छ, त 23, 24, 25, 23 सालको, 24 सालको र 25 सालको सेलेरी दिएको छ। कति कति? आरएस 3,10,000 एन्ड आरएस कति 3,20,000 एन्ड आरएस कति 3,30,000 दिएको रहेछ हैन। Respectively, what are the annual retirement benefit under each of the following scheme हैन भनिरहेको छ। एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नको लागि तलको स्किमबाट हैन, त हामी त्यही यहाँ लेख्ने गर्छौँ। Calculation of annual retirement benefit हैन, एनुअल रिटायरमेन्ट बेनिफिट हैन, एनुअल रिटायरमेन्ट बेनिफिट हामी यहाँ लेख्ने गर्छौँ हैन, Calculation of annual retirement benefit. अब ए नम्बरको एकर्डिङ अनुसार हैन, if the employer uses flat benefit formula with an annual benefit payout हैन, एनुअल बेनिफिट पेमेन्ट यहाँ दिएको छ, त्यो पहिला हामी यहाँ लेखिदिन्छौँ। एनुअल बेनिफिट पेमेन्ट दिएको छ हैन, आरएस कति 15,000 हैन, 15,000। अब हामी यहाँ सिम्पल भाषामा अन्डर लेखिदिन्छौँ के त युजेस, या हामी यस्तो पनि गर्न सक्छौँ हैन, बाई युजेस कुन त फ्ल्याट बेनिफिट फर्मुला हैन, flat benefit formula by uses flat, मैले माथि नै लेखिदिएछु कि एनुअल रिटायरमेन्ट बेनिफिट यो सबैमा त्यही निकाल्नु छ, त्यही भएर त्यो लेखिरहेको छैन। मैले डाइरेक्ट युजेस लेखेर हिसाब बनाउन स्टार्ट गर्यो, जसको फर्मुला के हुन्छ त number of service year into हाम्रो के हुन्छ त एनुअल बेनिफिट पेमेन्ट हुन्छ हैन। त्यहाँ नम्बर अफ सेयर 25 हैन, नम्बर अफ सर्भिस इयर अनि एनुअल बेनिफिट पेमेन्ट कति छ आरएस 15,000। यो गुणा गरायो भने 25 इन्टु 15 हामी गर्छौँ भने कति हुन्छ 375 अनि 3वटा 0। यही नै हाम्रो के भयो त एनुअल बेनिफिट पेमेन्ट भइ नै हाल्यो। अब बी नम्बरमा के भनिरहेछ पहिला त्यो हामी गिभन लेखेर तब बनाउने गर्छौँ। Employer uses carriage average formula भनिरहेछ, जबकि annual benefit pay out ratio दिएको छ। Annual benefit pay out ratio 3.5%, जसलाई हामी 0.035 पनि भन्न सक्छौँ। अनि हामी यहाँ लेख्न सक्छौँ बाई युजेस कुन फर्मुला त केरियर हैन, सिए केरियर हैन, career average formula, career average formula. यसको के हुन्छ त number of service year into average annual salary हैन, average of annual salary, average of annual salary into हाम्रो के हुन्छ त बेनिफिट पे आउट रेसियो हुन्छ, बेनिफिट पे आउट रेसियो हुन्छ। त्यहाँ नम्बर अफ सर्भिस 25 छ अनि average annual salary, average salary या एभरेज एनुअल सेलेरी त्यही हो, कति रहेको छ 3 लाख। अनि बेनिफिट पे आउट रेसियो कति 0.035, यो हामी गऱ्यौँ भने कति आउँछ? 2,62,000 हैन, 2,62,500 आउने गर्छ। अब सी नम्बरमा फेरि के दिएको छ? If the employer uses final pay formula with annual benefit दिएको छ हैन। Annual benefit pay out ratio, annual benefit pay out ratio 2.5% बनाएको अर्थ 0.025 हैन, 0.025 रहेको छ। And last 3 year average salary पनि भनिरहेछ हैन। हामी यहाँ निकाल्न सक्छौँ लास्ट 3 इयर एभरेज सेलेरी पहिला हामी निकालिदियौँ। यहाँ annual salary for last 3 year दिएको छ अनि यसैको एभरेज निकाल्नु छ भने तिनवटा छ भने तिनटैलाई जोडेर त्यसलाई हामी डिभाइड गरिदिन्छौँ। यहाँ 3,10,000 प्लस 3,20,000 प्लस 3,30,000 डिभाइड बाई 3, यो हामी गऱ्यौँ भने आरएस कति आउँछ त? 3,20,000 नै आउने गर्छ। अब हामी निकाल्छौँ by uses final pay formula, जसको फर्मुला चाहिँ के हुन्छ? नम्बर अफ सर्भिस हुन्छ नै, मैले लेखिदिरहेको छु डाइरेक्ट, ठिक छ। नम्बर अफ सर्भिस भनेको 25 इन्टु फर्मुलामा हाम्रो यही हुन्छ last 3 year average salary. Last 3 year average salary कति आएको छ? 3,20,000 अनि into annual benefit pay out ratio हुन्छ के? बेनिफिट पे आउट रेसियो कति यसमा दिएको छ? 0.025 दिएको छ। यो हामी सबै गुणा गरायो भने कति हुन्छ? यो आरएस 2 लाख हुने गर्छ। यही नै हाम्रो के भयो त? क्वेसन नम्बर 4 को सल्युसन हामी गरि नै दियो हैन। अब हामी नेक्स्ट भिडियोमा यो च्याप्टर 5 चाहिँ थ्योरी हो हैन, च्याप्टर 6 लिएर आउने गर्छौँ प्राइमरी मार्केट अपरेसन, जसमा चाहिँ भिभिआई हाम्रो हुन्छ, राइट अफरिङको रिलेटेड क्वेसनहरू। अनि राइट अफरिङ भिभिआई नै छ, किनभने फोर्थ इयरमा पनि तपाईँहरू जानुहुन्छ भने राइट अफरिङलाई पढ्नुहुन्छ। त्यही भएर हामी अब के गर्छौँ त? यो च्याप्टर 6लाई हामी नेक्स्ट भिडियोमा लिएर आउने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस थर्ड इयरको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।